अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue. सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा।
वाह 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 वाह, जय जय पाथिभरा माता, जय माता, जय माता, जय माता। आज हाम्रो पान दुकानमा, जोगिन्दरको पान दुकानमा आज हजुर मा नाट्येश्वरीको ब्रह्मपुत्र हजुर, जसले चाहिँ हजुर आफ्नो सुगम सङ्गीतबाट, आफ्नो स्वरबाट सारा जनजनलाई मन्त्रमुग्ध बनाएर मलाई लाग्छ पृथ्वी तीनचोटि भ्रमण गरिसक्नुभयो हजुर। शास्त्रमा पृथ्वी तीनचोटि भ्रमण गर्ने सतीदेवीको शरीर बोकेर भगवान महादेव, त्यसपछि यो कलियुगमा हिमाल सागरजी, आज तिनै हिमाल सागर हजुर हाम्रो जोगिन्दरको पान दुकानमा आउनुभएको छ। नमन गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
आराम हुन्छ, एकचोटि हात मिलाउँछु। जय रामजी की हजुर।
जय रामजी की, जय रामजी की।
हिमालको हात त चिसो हुन्छ भनेको तातो तातो छ त हजुर।
तातो, अहिले भर्खर घाममा बसेर आएको सुन्तला।
अच्छा, एउटा कुरो हिमाल सागर होइन, हिमाल र सागरको मिलन कसरी भयो हजुर?
हजुर, खास हिमाल गौतम हो मेरो पासपोर्टमा र तपाईँको नागरिकतामा।
हजुर।
सागर चाहिँ मैले पछि एल्बम निकाल्ने बेलामा हिमाल उच्चताको प्रतीक, सागर विशालता, हिमालको हिउँ पग्लेर सागरमै मिसिने भएर त्यो कम्बिनेसन चाहिँ साह्रै बडो गजबको राम्रो लागेर हिमाल सागर।
हजुर वाह वाह वाह। हिमाल सागरजी त मैले सुन्छु 30 दिनमा भ्याट समेत जोडेर 37 दिन त विदेशतिर बस्नुहुन्छ भन्ने सुनेको थिएँ हजुर। हजुरको एउटा पहिला त जोडी हुनुहुन्थ्यो नि महानायक राजेश हमाल, अहिले उहाँसँगको विदेशमा कतिको यात्रा छ हजुरको?
अहिले बिचमा यो आफ्टर कोरोना चाहिँ त्यति धेरै छैन।
हजुर।
त्योभन्दा पहिला चाहिँ धेरै थियो दाइसँग होइन, अहिले पछि चाहिँ त्यति धेरै छैन, आकल झुकल जे होस् अब यता नेपालमा चाहिँ हुन्छ।
अच्छा हजुर, हाम्रो पान दुकानमा आउनुभएको छ, सबभन्दा पहिला हजुरलाई कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
पानको म पनि पारखी हो, पूर्वमा जन्मे मान्छे पान नखाने कुरै छैन, घरमै सुपारीको बोटहरू छ।
सुपारी, हजुर।
म चाहिँ मिठा पान सानैदेखि एकदमै मनपर्ने, कहिलेकाहीँ खाइरहन्छु, धेरै त खान, तर मिठा पान मलाई चाहियो आज।
अब अहिले तपाईँले पछिल्लो चरणमा निकालेको गीत त यति हिट छ, सबैको मनमा बसेको छ, सबैको जिब्रोमा झुन्डेको छ। त्यसपछि पनि अर्को नयाँ गीत अब निकाल्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न हजुर?
हजुर, नयाँ गीत चाहिँ अब यो आउँदैछ, चाँडै नै आउँदैछ, काम भइरहेछ। अब यो चुनावले गर्दा अलिकति माहौल बिग्रेको छ गीत सङ्गीतमा पनि अहिले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि यो चुनावी माहौल छ नि।
तर यो चुनावी माहौलले झन् गीत सङ्गीतमा माहौल बनिरहेको छ अरे। अहिले प्रायः जसो गायक गायिकाहरूले कोहीले एमालेको गीत, कसैले कङ्ग्रेसको, कसैले रासपाको, कसैले राप्रपाको, कसैले जसपाको, कसैले माओवादीको गीतहरू, त्यस्तो चुनावी गीत त हजुरको आउँदैन?
नै, मेरो आउँदैन, कहिले पनि आउँदैन। मेरो चुनावी गीत मलाई अफर नआएको होइन, तर मैले नकारेको हो, किनकि गायक कलाकार भनेको स्वतन्त्र सबैको।
हुनुपर्छ, धन्यवाद, एकदम धन्यवाद हजुर, एकदम एकदम सही बात हजुर। अनि झापा घरतिर जानुभएछ कि छैन?
झापा अस्ति म दुई पटक गएँ, मेरो प्रोग्राम थियो, अनि घरमा पनि पुगेँ।
हजुर हजुर हजुर।
तोरी फुलेर बारीमा हरियाली एकदमै राम्रो गजब छ।
हजुर हजुर।
कोही ट्र्याक्टरले जोतिरहेछन्, बकुलाहरू उडिरहेछन्, एकदम रमाइलो मनोरम दृश्य छ क्या।
बकुलाहरू उडिरहेका छन्,
भक्का पनि खाइयो त्यहाँको, एकदमै चामलको पिठो।
अच्छा अच्छा हजुर, अब हजुर एउटा सुगम सङ्गीतमा एउटा पपुलर नाम हिमाल सागरजी, थोरै गर्नुभएको छ तर धेरै गुणस्तरीय गीतहरू निकाल्नु भएछ, अजर अमर गीतहरू निकाल्नु भएछ, दर्शक श्रोताहरूलाई उ गर्नुभएछ। तपाईँहरूको त फ्यान त मलाई लाग्छ हजुरको यो ह्यान्डसम देखेर, हजुरको गीत हेरेर लेडिज भन्दा पनि लेडाजहरू, लेडाज भन्दा पनि लेडिजहरू बढी फ्यान छन् जस्तो लाग्छ
होइन, अब यस्तो छ, मैले चाहिँ धेरै गीत गाउँदिनँ, थोरै गाउँछु तर क्वालिटीको गाउँछु।
हजुर,
थोरै खानु मिठो खानु भने जस्तो क्या बुढापाकाले भन्छन् नि, धेरै खायो भने त त्यसले फेरि असर पनि गर्छ होइन।
बस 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 बस, असर गर्छ, असर गर्छ, सही बात।
तर वर्षमा 4-5 वटा गीत आउँछ, तर त्यो बेस्ट दिने कोसिस गर्छु।
हजुर हजुर, बस बस, हजुर हजुर,
ती बेस्टमध्ये केही बेस्ट हुन्छन्, केही फ्लप पनि खान्छन्, तर म हार खान्न।
बस बस, छैन हजुर, छैन हजुर,
सबै गीत हिट हुन्छन् भन्ने छैन, फ्लप पनि खान्छन्, तर हार खान्न, लडेर फेरि उठ्छु, फेरि दिन्छु, फेरि हिट हुन्छ।
लडेर उठ, बस बस, मन पराइदिनु, दर्शक श्रोताहरूले बहुत मन पराइदिनुहुन्छ, सबभन्दा ठुलो कुरो यही हो।
मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, एकदम मन परायो। हजुर, म न मैले लेखेदेखि अहिले ए हो र माया यही त हो नि मायासम्म आइपुग्दाखेरि अब करोडौँ भ्युज, जबरजस्त गीतहरू मन पराइदिनु भएको छ।
हजुर हजुर,
अब यो क्वालिटीलाई चाहिँ निरन्तरता दिइरहेको छु, मैले दिइरहेको छु।
निरन्तरता, बस बस। अच्छा, यो तपाईँको थोरै गीत निकाल्नुहुन्छ होइन, तर गुणस्तरीय गीतहरू छन् तपाईँको होइन, अजर अमर गीतहरू, सारा दर्शक श्रोताहरूको मन मस्तिष्क र हृदयमा बस्ने गीतहरू गाउनुहुन्छ, बडा खुसी लाग्छ हजुर।
धेरै गीत गाउनुभन्दा पनि क्वालिटीको गीत गाउँ, तर थोरै गीत गाउँ, तर थोरै धेरै पस्किँदाखेरि चाहिँ त्यो मिठो खाना पाउनु दर्शक श्रोताहरूले।
हजुर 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 हजुर
त्यही सोचेर चाहिँ मैले चाहिँ नि अब वर्षको धेरै गीत त म निकाल्दिनँ, तर निकाल्छु।
हजुर हजुर।
तर निकालेको गीतहरू जति चाहिँ सबै मन पराइदिनुहुन्छ, माया गरिदिनु भएको छ, मन मुटुमा राखिदिनु भएको छ।
योभन्दा अगाडि निकाल्नु भएको गीत कुन थियो हजुर?
यो तपाईँको ए हो र माया।
ए हो र मायालाई। बस आज हाम्रा हिमालय यो बागमती टेलिभिजन हेरेर बस्नुभएको र OSR नेपालको सुप्रसिद्ध हजुर युट्युब च्यानल OSR हेरेर बस्नुभएका तमाम दर्शक महानुभावको लागि यो जोगिन्दर पानवाला, यो प्रोप्राइटर जोगिन्दर पानवालाको तर्फबाट एउटा निवेदन हजुर, हिमाल सागर जिल्ला यो हो र मायालुको एउटा सानो गीत हजुर हाम्रो लागि हजुर।
हजुर हजुर हजुर, एकदमै एकदमै बडो होइन त कहाँ
दुःख नमानिदिनु होला, छोटी मान्छे फेरि बढी बात आएछ पत्तर पत्तर बोलेर हामीलाई गीत गाउनु त्यो होइन, पान पनि बन्दैछ हजुरको, हजुरको पान पनि बन्दैछ हजुर।
होइन, मेरो मिठा पान पनि बन्दैछ। त्यो बेलासम्म म एउटा चट्ट गीत गाइहालेँ।
बस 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 बस, धन्यवाद हजुर, धन्यवाद
बागमती टेलिभिजन हेरेर बसिराख्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई र जोगिन्दरको पान पसल जो पनि आउनु चाहिँ यहीँ पान खाएको देख्छु मैले, मलाई खुसी पनि लाग्छ।
हजुर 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 हजुर
र म आज मैले मेरो पनि सौभाग्य हो पान खाने।
हजुर हजुर हजुर।
र यहाँहरू सबैजनालाई पछिल्लो समय यहाँहरू मन पराइदिनु भयो गीत। बगेको खोली
आहाई,
फर्किन्छु भन्छ,
जय रामजी की हजुर।
कसले नि केही बेर पर्खिन्छु भन्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर, ए हो र माया, ए हो र माया, ए हो र माया, ए हो र माया, सागर पनि तर्छु झैँ लाग्छ, तिमी नभए मर्छु झैँ लाग्छ, तिमीलाई देखेर जोगिन्दर, तिमीलाई देखेर, ए हो र जोगिन्दर, तिमीलाई देखेर।
देखेर खेर, जय हो, जय हो हजुर, जय हो हजुर। कन्ट्रोल लगाउनु हो, कन्ट्रोल, सायद कन्ट्रोल देखेर होला, what Control हजुर।
yes, control.
अच्छा, 2 दशक अगाडि अलिकति एउटा झापाबाट एउटा भर्खरको युवा केटो, टक्क गोरो अग्लो ह्यान्डसम टाइपको चक्लेटी टाइपको केटो, कान्तिपुर नगरी काठमाडौँमा यो राजधानीमा म पनि एउटा गायक बन्छु भनेर आउँदै गर्दा त्यो दिनलाई कसरी सम्झिनुहुन्छ हजुर?
हजुर, सुरुमा फर्स्ट टाइम म काठमाडौँ आउँदा चाहिँ मेरो दिदीको बिहाको लागि आएको थिएँ पहिलोचोटि।
अच्छा, पहिलोचोटि हजुर
रमाइलो कहानी छ। बुवाले एउटा टिभी किन्नु भएको थियो झापामा, त्यो टिभी चाहिँ गर्दको लागि दिने भनेर तैँले लिएर आउनुपर्छ नाइट बसमा भनेर काखमा राखेर 14 इन्चको टिभी लिएर आउँदा मेरो हालत पत्ला भएको थियो थानकोट आइपुग्दा।
झापाबाट काठमाडौँसम्म काखमा?
झापाबाट मेरो सिटमा मैले टिभी राखेर लिएर आएको नसुतिकन, त्यो यत्रो कार्टुनमा क्या, किनकि त्यो अब फुटो भने तैँ जिम्मा हुनुपर्छ भन्यो गाडीको मान्छेले।
अरे बाप रे बाप हजुर,
त्यो पटक म त्यो मरेर आइपुगेँ, त्यो बिरामी नै भएँ म, त्यो सही सलामत लिएर, ल हजुर सही सलामत त्यो लिएर आएको थिएँ टिभी, त्यो मलाई याद छ।
लगभग 14-15 घन्टाको बाटो हजुर। हजुर हजुर,
अनि सेकेन्ड टाइम भनेको चाहिँ म दिदीको हातको टिका लाउनको लागि तिहारमा भाइटिकामा आउँदाखेरि चाहिँ नि टिका लगाएँ।
भाइटिकामा हजुर,
टिका लगाइसकेपछि चाहिँ नि अब सबै साथीभाइहरू सबै इष्टमित्रहरूले चाहिँ तिम्रो स्वर राम्रो छ, तिमी यहीँ बसेर केही गर होइन।
बस हजुर
अनि त्यसपछि यसो सोचेँ हो कि क्या हो। अनि त्यसपछि अनि म्युजिक क्लास जोइन भएँ।
हजुर हजुर हजुर।
त्यसपछि अनि म्युजिकमा लाग्ने एउटा मेरो चाहिँ भूत जाग्यो भनौँ न।
अच्छा अच्छा, म्युजिकमा जानु हजुर हजुर हजुर
त्यसपछि अनि हजुर अनि एल्बम निकाल्ने तयारी भयो।
हजुर हजुर, छैन हजुर
एल्बम निकाल्नको लागि गीत त छैन फेरि, त्यो बेलामा 8वटा गीत हुनुपर्थ्यो ए साइड बी साइड गरेर।
हजुर हजुर
अनि एउटा गीत चाहिँ मैले कलेज पढ्दा मेची क्याम्पस कम्पोज गरेको थिएँ।
हजुर।
त्यो गीतसहित अरू 7वटा गीत फेरि मैले थप्नु पऱ्यो। त्यो गर्दाखेरि त्यो दौरानमा न मैले लेखेँ भन्ने गीत पनि मैले कम्पोज गरेर बन्यो।
अच्छा, पहिलो हजुरको पहिलो गीत त्यही थियो
हजुर त्यही नै हो। पहिलो एल्बम पनि रिलेसन भन्ने एल्बम थियो, तर मेरो पहिलो गीत त चन्द्रमा चाहिँ मुहार तिम्रो भन्ने थियो, मैले कम्पोज गरेर रेकर्ड गरेको चाहिँ, रेकर्डेड सङ चाहिँ
हजुर हजुर हजुर। अच्छा, तपाईँको इतिहासमा पहिलो रेकर्ड गरेको गीत चाहिँ त्यो चन्द्रमा हजुर
गीत चाहिँ चन्द्रमा चाहिँ थियो। हजुर, पहिलोचोटि स्टुडियो छिरेर रेकर्ड गरेको चाहिँ त्यो थियो।
हजुर, त्यो पछि रिलिज भयो कि भएन हजुर?
भयो, त्यही एल्बममा छ। त्यही त्यो पनि धेरै राम्रो मन परायो, किन त्यो बेलामा त एउटा
अच्छा अच्छा, तर त्यो गीतहरू त्यति अलिक ओझेलमा पऱ्यो हजुर, त्यो अरू त्योभन्दा हिट गीत आएर ओझेलमा परेको जस्तो लाग्यो हजुर
हजुर हजुर त्यो चाहिँ हो। किन भन्दाखेरि त्यो बेलामा तर त्यो जतिले एल्बम किन्नुभयो नि, त्यो यस साइड बी साइड फर्काइ फर्काइ सुन्ने थियो जमाना।
हजुर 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 हजुर।
त्यो गीतहरू सबैलाई याद चाहिँ छ फेरि, भिडियो नै बनाउनु पर्दैन थियो त्यो बेलामा। त्यो नमैले लेखेँ भन्ने गीतको 25,000मा म्युजिक भिडियो बनाउँदाखेरि चर्चा भएको थियो, हिमाल सागरले 25,000मा भिडियो बनायो अरे भनेर क्या।
हजुर त्यो पनि
त्यो दिन त्यो पनि थियो, र त्यहाँबाट मेरो करियर स्टार्ट भयो जोगिन्दर सर।
आज हिमाल सागर भनेर चिन्दै गर्दा तपाईँले यही गायन क्षेत्रमा पहिलो खुड्किलो हालेको गीत चन्द्रमा, त्यो पहिलो गीत चाहिँ हाम्रो दर्शक महानुभावलाई दुई हरफ।
चन्द्रमा झैँ मुहार तिम्रो, झनै मिठो तिम्रो बोली, किन किन भरौँ लाग्यो रित्तिएको मनको झोली।
जय हो, वाह वाह।
चन्द्रमा झैँ मुहार तिम्रो, झनै मिठो तिम्रो बोली।
वाह वाह वाह, जय हो, जय होस् हजुर, जय होस् हजुर, जय होस् हजुर।
धन्यवाद।
ल हिमाल सागरजी, हजुरको पान पनि, पान पनि रेडी भएको छ।
मेरो पान रेडी भयो।
हजुरलाई यो मिठो पान हाम्रो यो नेपाल खाद्य ब्याङ्क लिमिटेडको यो एउटा सुन्दर कचौरा भनौँ हजुर, एउटा सुन्दर यो यसलाई मानव भनौँ अथवा कचौरा भनौँ, यसमा चाहिँ हजुरलाई म यो दिँदैछु हजुर।
ल यो अब पान त म खाँदैछु, एउटा प्रश्न गर्न चाहन्छु हजुरलाई।
हजुर।
यति मिठो पहिला पनि मैले पान खाएँ, त्यो बेला पैसा लिन मान्नु भएन हजुर।
हजुर हजुर हजुर।
मैले
अहिले पनि
यसको म आज म तिर्नै पर्छ, मैले म क्युआर गरेर
त्यसो भए हामी नगद लिँदैन, यो राष्ट्रिय वाणिज्य ब्याङ्क छ हजुरको तर्फबाट यसो बोहनी मात्रै गरिदिनुहोस्, बोहनी मात्रै गरिदिनुहोस्।
मैले तिर्नै एकदम।
जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु हामी सबैका दिलमा बसेका लोकप्रिय चर्चित गायक हजुर, चर्चित चर्चित गायक हजुर, यो देशले मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि हामी जहाँ जहाँ नेपाली छन्, मैले अघि पनि भनिसकेको छु, सम्पूर्ण नेपालीहरूलाई आफ्नो प्रस्तुति मार्फत आफ्नो मन जित्न सफल भएका त्यस्ता गायक हजुर हिमाल सागरजी आउनुभएको छ र यो व्यापारिक विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
पान चपाउँदै हुनुहुन्छ हजुरको।
आहा, पूर्वको पनि परियो त्यहाँ पान एकदम प्रचलित पनि छ।
हजुर, बस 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 बस, धेरै समयपछि हजुर, वाह, जय होस् जय होस्, यो हाम्रो लागि सौभाग्य हजुर, यो हाम्रो लागि सौभाग्य।
धेरै समयपछि खाइयो, तर गजबले खाइयो।
अच्छा एउटा फोन आएछ, पहिला फोन उठाउनु दिनुहोस्
प्लिज प्लिज।
हेलो जी, कहाँ से कौन बोलेछ हजुर? गौरीगञ्ज से कौन हजुर? अच्छा रामदयाल सतारजी, प्रणाम हजुर, प्रणाम। के है हालचाल? जय पाथिभरा माता हजुर। अरे बाप रे बाप, हम खुश नहीं छी आइ त झन् बहुत खुश छी, काहेला कहू ना। अरे हजुर, आइ हमर पान दुकान में बहुत बड़का बहुत बड़का गए कैले है हिमाल सागर जी। अहाँ के जिल्ला के न सब स्वतंत्र जिल्ला के आदमी छी हो। हाँ, अहाँ के जिल्ला में जन्म हो गेले। हजुरलाई नमस्कार है रामदयाल सतारजी।
मेरो पनि नमस्कार सुनाइदिनु।
अहाँ के भी नमस्कार कैले है। एकचोटि हजुर हिमाल सागरजीलाई एकचोटि आफै बोल्न चाहन्छु भन्नुभएछ रामदयाल सतारजी, सतारजी हजुर, गौरीगञ्जबाट हजुर।
ओहो नमस्कार हजुर, नमस्कार। आराम छु, आराम कुशल छु। के छ गौरीगञ्जको हालखबर? ओहो पारिलो घाम लागेको छ अरे अहिले।
बस बस, अहिले त हजुर कस्तो राम्रो छ हजुर, हजुर हजुर हजुर।
बिहान हुस्सु थियो अरे अलिअलि। अनि भनेपछि अरू सब ठिकठाक छ? ओ चुनावी माहौल लागिरहेछ अरे।
अच्छा बाफ रे बाफ।
ल ठिक छ, ल ठिक छ, ल देश बनाउनु पर्छ। अरू सब म त अहिले जोगिन्दरको पान पसलमा छु हजुर, पान पसलमा छु। अब मिठा पान पनि खानुपर्छ, यहाँ आएपछि नखाने कुरा, मिठा पान खाएर जानु है त्यहाँ भन्नुहुन्थ्यो।
अरे बाफ रे बाफ रे बाफ।
हस्, धेरै धेरै धन्यवाद। म आउँछु, म अर्को हप्ता आउँदैछु। अर्को हप्ता आउँदाखेरि गौरीगञ्ज निस्किन्छु म हजुरकोमा, खाना खाने गरी नै आउँछ। हुन्छ, धेरै धेरै धन्यवाद। ल ए ल, यहाँ हाम्रो जोगिन्दर सर बोल्ने अरे।
एकछिन। रामलालजी, बस हाम्रो पान पसल पवित्र हो गेले, अहाँ भी पवित्र हो गेले। आई हिमाल सागर से बात कर देली। अच्छा कोनो फरमाइश है त कहो। यो मेरो माया मरेपछि हामीलाई एकदम मनपर्छ भन्नुहुन्छ उहाँले।
हो र? ए भइहाल्छ नि, भइहाल्छ।
अहाँके फरमाइशमा बस बस, अहाँके फरमाइश हिमाल सागरले 2 हरफ गा देते। बस बस, धन्यवाद हजुर। जय जय माता श्री, जय माता श्री हजुर। माया मरेपछि यो भन्ने एउटा गीत हामी यति सुन्छौँ, हामी गुनगुनाउँछौँ। मेरो एउटा फरमाइशमा 2 हरफ गाउन लगाइदिनु भन्नुभयो।
स्पेसल सतारजीको लागि। मेरो माया मरेपछि तिमी त धेरै दामी भइछौ, दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल नामी भइछौ।
धन्यवाद हजुर, बहुत धन्यवाद हजुर। अच्छा हजुर, अब म हजुरलाई अलिकति पुरानो हजुरको बाल्यकालतिर एउटा सेगमेन्टतर्फ लाँदैछु होइन। हजुरको म तपाईँलाई केही फोटोहरू देखाउँछु, यो फोटोको बारेमा हजुरले मलाई जानकारी गराउनुहोला। यो के छ भन्नुहोस् त?
यो टेलिभिजन।
यो टिभीको कुरो गर्नुभयो, टिभी चाहिँ तपाईँको घरमा पहिल्यैदेखि हजुर जन्मदैदेखि टिभी थियो हजुर घरमा?
नै, त्यति साह्रो शक्तिशाली पनि थिएन हाम्रो परिवार।
अच्छा।
म एसएलसी पास गरिसकेपछि मात्रै मेरो घरमा टिभी ल्याउनु भएको थियो बुवाले।
अच्छा, तपाईँहरू टिभी हेर्न कहाँ जानुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ नि म 7-8 क्लास पढ्दाखेरि यो मलाई यो एन्टिना साइडमा छ यो टेलिभिजन यति धेरै याद आएर छ नि, अहिले म भावुक पनि हुन्छु क्या यो देख्दाखेरि यो पिक्चर क्या। त्यो दिनको रामायण हेर्दाखेरि यति धेरै हामी चाहिँ नि त्यो कसको घरमा हेर्न पाइन्छ, क्लास पनि बङ्क गरिन्थ्यो किनभने बिहान आउँथ्यो रामायण।
हजुर हजुर, बस त्यो रामानन्द सागरको होइन, मोती सागर रामानन्द सागरको रामायण।
हजुर रामायण आउँथ्यो। त्यो गाउँमै एउटा टिभी थियो, एकजना हाम्रो आफन्ती भट्टराई हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियन आर्मी पनि हुनुहुन्थ्यो।
अच्छा हजुर हजुर, अच्छा,
उहाँको बिहा गर्दाखेरि दाइजो दिएको टेलिभिजन चाहिँ त्यो गाउँको हिट।
अरे बाप रे,
अनि राति चाहिँ कसरी हामी थाहा पाउँथ्यौँ भन्दाखेरि ब्ल्याक एन्ड व्हाइट टिभी थियो त्यो बेलामा त। ब्ल्याक एन्ड व्हाइट टिभीको चाहिँ त्यो सेन्टेपेरा गरेको घरको त त्यो झ्यालबाट चाहिँ निलो टाइपको फक्स हुन्छ नि, लाइट गर्दा यो घरमा टिभी हेर्दैछ भन्ने थाहा हुन्थ्यो।
हजुर हजुर, अच्छा त्यो लाइट, फक्स। धन्यवाद हजुर, टिभीको बारेमा एकदम हाम्रो यो के छ हजुर? हलो जोतेको।
आहा, गजब छ यो।
जीवनमा जोत्नु भयो कि भएन हजुरले?
मैले जति हलो कसैले जोतेन होला भन्दा पत्याउँदैन मान्छेले होइन।
अच्छा, हलो जोत्नु भयो हजुरले?
मैले जति कसैले जोतेन क्या, मैले हलो जोतेर त्यो लुडी
तपाईँले हलो जोतेको भए फाली धेरै लगाउनुहुन्थ्यो होला त्यसो भए।
नै मैले 3-4 चोटि मैले होइन म बुझेँ, म यसो म परिभाषा दिँदैछु।
फाली भनेको बुझ्नुभयो त्यो
फाली भनेको चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ गोरुको खुट्टामा लागिहाल्छ क्या, अनि त्यो काट्छ उसलाई के, उसलाई काटेर खच्याङ खच्याङ गर्छ कि रगत पनि आउँछ।
गोरुको पछाडि खुट्टामा लाग्ने हजुर। हजुर, बस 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 बस, हो हो,
त्यो मैले 2-3 धेरै त होइन 3-4 चोटि म त्यसमा सचेत हुन्थेँ किन त्यो जनावर हो, बिचरा उसलाई दुख्छ, किनकि त्यो फाली त एकदमै तिखो हुन्छ नि।
जनावर बस तिखो हुन्छ। हजुर हजुर,
त्यो मैले एक दुईचोटि लगाएको छु। त्यो कसरी लागेको छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हलगोरुहरू कुनै कुनै फटा पनि हुन्छन् के, एकदमै एकचोटि कुट्ने बित्तिकै तिनीहरू दौडिने क्या धेरै होइन, किन अनकन्ट्रोल हुने क्या, त्यस्तो थियो।
बस दौडिनु। अच्छा अच्छा,
अनि त्यसपछि मैले चाहिँ धेरै चाहिँ गोरुभन्दा पनि मैले के अरे राँगा हुन्छ नि हाम्रोमा चाहिँ राँगालाई चाहिँ हलगोरु बनाइन्थ्यो, त्यो जोतेको छु धेरै।
रागा रागा, बस बस बस, हजुर हजुर, रागा, हजुर। अच्छा अच्छा, हजुर
र त्यो लुडी लाग्थ्यो क्या मकैबारी जोत्दाखेरि चाहिँ एकदम मकैको त्यो लुडी लाग्थ्यो क्या, त्यो लुडीलाई चाहिँ लातलाई यसरी फालेर अनि फेरि जोत्नु पर्थ्यो, फेरि फेरि लातलाई फालेर फेरि जोतिहाल्ने, फेरि त्यो थुप्रिहाल्थ्यो।
हजुर हजुर। बिहानीको समय कति कठासम्म जोत्नुहुन्थ्यो? बिहान 7 बजे नारेपछि 12 बजेसम्म लगभग 4-5 कट्ठा जोड्नुहुन्थ्यो?
मैले लगभग तपाईँको 10 कट्ठा बिहानदेखि बेलुका 3 बजीसम्म ननस्टप मैले जोतेको छु, 5 बजी 10 कट्ठा जोतेको छु होइन।
10 कट्ठा जोत्दै गर्दा हिँगा चाहिँ लगाउनु भएको छ कि छैन तपाईँले? हिँगा भने बुझ्नुहुन्छ नि, पड्का त्यो माथि बसेर हजुर, त्यो पनि लगाउनु भएको छ?
त्यो पटा पटा अँ अँ त्यो त मैले कति लगाएँ लगाएँ, त्यो त अब जोतिसकेपछि त्यो दुई तिनचोटि दुई तिन राउन्ड जोतिसकेपछि जस्तो कि त्यो चाहिँ धान रोप्नको लागि अब रेडी भइसकेपछि या त तोरी छर्नको लागि या त गहुँ रोप्नको लागि होइन, या त आलु रोप्नु पऱ्यो भने पनि त्यो गर्नको लागि त्यो पटा लाइन्छ लास्टमा।
हजुर, बस बस बस, हजुर
त्यो त लास्टको कुरा भयो।
हजुर हजुर हजुर,
त्यो धेरैचोटि लगाएको, त्यो लाउँदा चाहिँ अलिक आनन्द रिलिफै हुन्थ्यो किनभने बस्न पाइन्थ्यो।
अच्छा अच्छा।
तर हलो जोत्दाखेरि चाहिँ हलो मैले लगभग म 10 क्लास पढुन्जेलसम्म मैले जोतेँ, मैले 7 क्लासदेखि।
त्यही श्रम गर्ने व्यक्ति भएर आज पपुलर हुनुहुन्छ, सबैको सर्वाधिक लोकप्रिय हुनुहुन्छ।
मसँग गाउँमा गएको बेला हलो जोतेको फोटो पनि छ, कुनै दिन म तपाईँलाई चाहिँ म घरबाट ल्याएर देखाउँला, म हलै जोतेको। अनि हलो जोतिसकेर अनि घरमा आएर खाना खाएर रेडी भएर स्कुल जाँदाखेरि जहिले इङ्ग्लिस क्लास चाहिँ जहिले पनि छुट्थ्यो।
जय होस्, जय होस्, जय होस् हजुर।
अनि कानुसमा पहिलो क्लास छुट्थ्यो, अनि कानुसमा मात्रै उठबस गरेर अनि अरू साथीको सार्नु पर्थ्यो किनकि मजबुरी नै त्यस्तो थियो क्या।
पहिलो क्लास मजबुरी त्यस्तो त, वाह कस्तो भावनात्मक कुरो।
हजुर
Thank you हजुर, हाम्रो दर्शकहरूलाई जानकारी दिनु, धन्यवाद हजुर, एकदमै धन्यवाद हजुर। यो के छ हजुर? टुपी बत्ती।
सम्झना आयो। म
टुपी बत्तीमा बसेर पढ्नु भयो कि भएन?
एसएलसी दिँदा पनि टुकी नै बालेर पढेको मैले, हाम्रोमा लाइनै पुगेको थिएन बन्यानीमा।
एसएलसी दिँदा पनि?
एसएलसी दिँदा पनि, एसएलसी मैले 2055-56 को हो, त्यो बेलामा पनि तपाईँको लाइनै पुगेको थिएन बन्यानीमा।
हजुर,
बल्ल पोलहरू बाटोको साइड साइडमा पोल लडाइरहेको थियो कि बिजुलीको पोल, त्यो पोल लडाएर चुनावी अभियानमा चाहिँ नेताहरूले भोट माग्ने नै त्यही एउटा धार बनाउँथ्यो क्या खासमा भन्नुपर्दाखेरि। न पिच पुगेको न बिजुलीको पोल।
अरे बाप,
हामी ब्याट्री टिभीको कुरा आयो नि अघि, त्यो टेलिभिजन हेर्नको लागि चाहिँ नि ब्याट्री चार्ज गर्नको लागि इन्डिया लिएर जान्थ्यौँ साइकलमा पछाडि ट्युबले बाँधेर ब्याट्री चार्ज।
हजुर हजुर, अच्छा त्यो ब्याट्री चार्ज,
इन्डियाबाट या त भद्रपुर आउनु पर्थ्यो, सगरमाथा आउनु पर्थ्यो, या त इन्डिया जानु पर्थ्यो।
हजुर,
अनि त्यो चाहिँ नि एक हप्तासम्म चल्थ्यो होइन, त्यो त्यस्तो थियो। त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ नि टिभी हेर्थ्यौँ, ब्याट्री त्यो पुरै फुल फिल्म पनि हेर्न पाइँदैन थियो।
अच्छा,
धेरै यो सले त धेरै दिनसम्म बलेको चाहिँ यस्तो फुली जस्तो बन्छ क्या, कालो कालो क्या, अनि त्यसलाई चाहिँ टिपेर हामी चाहिँ नि यसरी टिको पनि लाउँथ्यौँ क्या, कालो दर्छ।
बस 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 बस,
याद छ नि, एकदमै याद छ।
धन्यवाद हजुर, एकदमै हजुर। यो के हो भन्नुहोस् त एकचोटि? यो झुम्रे बल भन्छ, यो झुम्रे बल चाहिँ खेल्नु भयो कि भएन?
मोजाको गोल, झुम्रे बल, अब यसको डिमान्ड र यो बल म धेरैचोटि हाम्रो फाइट परेको छ गाविसका केटाहरूसँग झुम्रे बलले गर्दा।
हजुर, यो झुम्रो बलले गर्दा
कस्तो भन्दाखेरि अब त्यो बेला फुटबल किन्ने पैसा आउँदैन थियो होइन।
हुँदैन थियो। हजुर हजुर
यो झुम्रे बल चाहिँ अब यो मोजाको जुन जसले धेरै लामो मोजा यहाँसम्मको भेटाएर लिएर आउँछ गाउँैबाट खोजेर, त्यो हिट हुन्थ्यो।
हजुर
किन त्यो चाहिँ तपाईँको कि आर्मीकोमा मात्रै पाइन्थ्यो, आर्मीहरूले यहाँसम्म लाउँछ नि त्यो, अनि फाल्छन् कि भने हामी ढुकेर बस्छौँ।
हजुर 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 ल हजुर हो हो हो
अब यो खोज्न हामी सारा त्यो गाविस पुरै, अनि त्यहाँ यहाँ चाहिँ नि हामी प्लास्टिक खाँदेर खाँदेर यसलाई साह्रो बनाउँथ्यौँ, जति ठुलो त्यति राम्रो।
बस बस बस
यसको त हामीले चाहिँ तपाईँ 10-10 रुपियाँ बिट राखेर होइन, वार्ड नम्बर 4 वार्ड नम्बर 8 का केटाहरूसँग खेलेको याद पनि छ।
हजुर यो अरे बाप, ए म्याचै खेल्नु भएछ तपाईँहरूले।
धेरै धेरै खेले। यो यही हामी यसमा चाहिँ 10-10 रुपियाँ 20-20 रुपियाँ बाजी, 50-50 रुपियाँ पैसा बाजी म्याचै खेलेको छौँ हामीले। मैले फुटबलै चाहिँ लात्ताले छोरा हानेको भनेको चाहिँ एसएलसी पास गरिसकेपछि मात्रै त्यहाँनिर चाहिँ बनियानी स्कुलमा चाहिँ त्यो ब्लडरवाला चाहिँ त्योभन्दा यता चाहिँ 5 क्लासदेखि खेल्दाखेरि 10 क्लाससम्म चाहिँ यही नै झुम्राको बल।
हजुर त्यो ब्लडरवाला फुटबल। वाह, यो के हो भन्नुहोस्? यो क्यासेट।
यो क्यासेटको यस्तो जमाना थियो त्यो बेलामा भरियाले हिमाल सहाराको उपहार क्यासेट सेन्टरमा 15,000 पिस, उता अबु खैरेनीमा 15,000 पिस, उता 10,000 पिस, ल सुदूरपश्चिममा 10,000 पिस, उता चाहिँ नि बुटवलमा चाहिँ नि नारायणघाटमा यता त्यो अर्डर आउँथ्यो।
हजुर नारायणघाट, बुटवल, हेटौडा, लालबन्दी। वाह
म त्यो धौलागिरी क्यासेट सेन्टरमा जाँदाखेरि अनि भरियाले तलबाट चाहिँ एक लाइन लागेर पचासौँ हजार एल्बम चाहिँ नि त्यो डिस्ट्रिब्युट गर्नको लागि, त्यो भएन बजार व्यवस्थापन गर्नको लागि लिएर गएको मलाई याद आउँछ यो क्यासेट। अनि रिल चुडिन्थ्यो।
वाह बस
अब यो त मैले एल्बम निकाल्दा कुरा गरेँ, तर एल्बम निकाल्नुभन्दा अगाडि यो क्यासेटको छुट्टै कहानी छ। हामी चाहिँ नि एसएलसी दिनुभन्दा अगाडि 7, 8मा पढ्दा 9मा पढ्दा हामी तिहारमा देउसी भैलो लाँदाखेरि होइन यही क्यासेटले थिचिक्क थिचेर बज्थ्यो होइन, पुरै टक्कसँगले त्यो
हजुर यही क्यासेटले थिचिक थिचिक थिचेर हजुर बत्यो। हजुर हजुर रिल चुट्यो भने त्यसलाई रिललाई बाँधिने अनि यसरी निकाल्ने होइन, त्यो डटपिनले हलाएर फास्ट गर्ने, टेपले टाँस्ने।
तपाईँ रिल चुट्यो भने त्यो टेपले टाँस्ने होइन, ब्याट्री अलिअलि सिद्धिसकेपछि जस्तो सुरुमा चाहिँ गोरिया चुराना मेरा जिया, गोरिया चुराना मेरा जिया, हुस्न है सुहाना रूपका खजाना होइन, यो टक्क त्यो गीत एकदम हिट त्यो बेलामा होइन।
या न बस बस बस
10वटा जति घर खेलिसकेपछि 11वटा घरको पालामा चाहिँ ब्याट्री डाउन हुन्थ्यो क्या।
हजुर
अनि कसरी बच्यो भने हुस्न है सुहाना रूप, अब हामी पीडित हुन्थ्यौँ त्यो घरमा।
अच्छा ए
अब त्यसरी बजेपछि पैसा दिँदैन।
धन्यवाद हजुर। अब म धेरै समय नलिकन हजुरको जीवन, हजुर यतिको हेर्छु कुनै दिन तपाईँ स्कुल जीवनमा अथवा वयस्क जीवनमा प्रेम कसैसँग परेको अथवा लभ लेटर लेख्ने अथवा हजुरलाई लेखेर चाहिँ दिने त्यस्तो भयो कि भएन हजुरको जीवनमा?
प्रेमले चाहिँ स्कुले जीवनमा चाहिँ लभ लेटर भन्दा पनि हामी त्यो पोस्ट कार्डमा
बस यो प्रेमपत्र आएको छ, कुनै व्यक्तिले माया गर्ने जोडीले लेखेको प्रेमपत्र, मेरो हृदयमा बास बस्ने व्यक्ति हुनुहुन्छ उहाँ, त्यसैले यो प्रेमपत्र उहाँकै मुखार बिन्दुबाट पढेर सुनाइदिनुहोस् है जोगेन्द्र दाई। यो कसैले लेख्नु भएको छ, यो हजुरबाटै यो प्रेमपत्र निकालेर यो हाम्रा दर्शक महानुभाव र तिनै माया गर्ने प्रेमी जोडीको लागि यो पढेर सुनाइदिनुहोस्।
वाउ प्रिय सुन्दर, जसरी साँझ पर्दा आकाशले रङ्ग फेर्छ, म तिमीलाई सम्झँदा मुटुले धड्कन फेर्छु। वाह,
वाह वाह वाह, जय होस् जय होस्।
म कमेडियन त छु, हाँसोले जिउने बानी छ।
हजुर हजुर वाह, बस हेर्नुहोस्,
वाह, कति राम्रो पेस गरेको छ तपाईँलाई, हेर्नुहोस् त होइन, बानी छ, पेसा छ, तर तिमीलाई सम्झिँदा गह्रौँ गम्भीर हुँदै जान्छु, किनकि तिमी हाँसेको एउटा क्षणले मेरो सारा स्क्रिप्ट बर्साउँछ। तिमी मेरो सोको क्लाइमेक्स हौ। आहा, तिमी मेरो सोको क्लाइमेक्स हौ, जहाँ दर्शक होइन म आफै ताली बजाइरहेको छु।
वाह वाह वाह,
आहा, बडो गजब। यो पक्कै पनि उहाँले पिएचडी गरेको हुनुपर्छ साहित्यिकमा होइन, कति राम्रो लेख्नु भएको।
बस कस्तो राम्रो शब्दहरू, कस्तो राम्रो शब्द।
सुन्दर तिमीलाई देख्दा मलाई देश सम्झिन मन लाग्छ। आहा, देशलाई पनि सम्झिन मन लाग्छ।
देशलाई हेर्नुहोस्,
सजिलो छैन माया गर्नु तिमीलाई, जसरी सजिलो छैन देशलाई प्रेम गर्न, जहाँ अधिकारसँगै कर्तव्य पनि जोडिन्छ, तर दुवैलाई बिर्सन पनि सकिँदैन। तिमी मुस्कुराउँदा लाग्छ देशमा उज्यालो आएको छ, तिमी रिसाउँदा लाग्छ देशमा फेरि बन्द हानिएको छ। म तिमीलाई फुल भन्न सक्दिनँ, किनभने तिमी सधैँ माटो हो, जहाँ म मेरो मुटु रोप्न चाहन्छु, सपनाको बोट उम्रिन दिन्न। आहा, तिमीलाई माया गर्दा मलाई कविता लेख्न आउँदैन, तर हरेक संवादको बिचमा तिमी नै मिसिएकी हुन्छौ।
वाह
यदि जीवन एउटा स्टेज हो भने म चाहन्छु तिमी मेरो लाइफ टाइम रोल बन, जहाँ हामी दुईले मिलेर अभिनय गर्छौँ। प्रेम, पागलपन, देश, जीवन सबैको सम्मिश्रण। तिमीलाई हास्यले मात्र होइन, हृदयले पनि माया गर्ने तिम्रो सन्ध्या। रूपमा होइन गुणमा विश्वास गर्नुहोस्। कालो रङ अशुभ भन्छन्, तर स्कुलको कालो पाटीले धेरैको जिन्दगी बदलिएको हुन्छ। अरे वाह
वाह। बस अब आउँदै गर्दा एउटा सानो उपहार हामी यो जोगिन्दर पानवालाको तर्फबाट हजुरलाई एउटा सानो उपहार। हजुर कलाकार मान्छे, उपहार एउटा प्यासन टिस्यु, हाम्रो देशमा बनेको यो प्यासन टिस्यु हजुरलाई।
मिठा पान सँगसँगै उपहार,
अनि हजुरलाई हामी एउटा यो राष्ट्रिय वाणिज्य ब्याङ्कले दिएको डायरी, यो हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क जनताको ब्याङ्क छ हजुर।
आहा डायरी, मलाई यसमा गीत लेख्नलाई काम लाग्छ।
बस बस, धन्यवाद। हाम्रो यो गुराँस हस्पिटल छ हजुर, बुटवलमा छ हजुर। सारा दिन दुखी सारा जन जनको सेवामा समर्पित गुराँस हस्पिटललाई पनि हजुरले माया गरिदिनु होला। र हजुर तपाईँहरू गाडी घोडा लिएर हिँड्नुहुन्छ सधैँ होइन?
गुराँस हस्पिटल,
त हेर्नुहोस्, हामीले हाम्रो त ककाले होइन, हाम्रो धेरै धेरै मान्छेले यो कन्ट्रोल मोबिल प्रयोग गरेपछि गाडीको इन्जिन राम्रो हजुर, भनेको ठाउँमा कन्ट्रोल, त्यही कन्ट्रोलको लागि कन्ट्रोल हजुर। र अब अन्तमा हजुर, हजुर आउनु भएको छ, हजुरको समयको पाबन्दी छ हजुर। हामी जोगिन्दर पानवालालाई एउटा सानो अटोग्राफ, अटोग्राफ हजुर। यो पहिला पहिला अटोग्राफ लिने चलन थियो, हजुरको सिग्नेचर सहित यहाँ अटोग्राफ
पानको दोकान, झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।